हार्दिक श्रद्धाञ्जली अर्पण एक मिनट मौन धारणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सर्वप्रथम म आफै यस सम्मानित सभामा आगामी आव 83-84 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्दछु। सभामा उपस्थित सम्पूर्ण राष्ट्रसेवक, कर्मचारी, सञ्चारकर्मी तथा प्रिय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यस गरिमामय नगरसभामा नीति तथा कार्यक्रम मात्र प्रस्तुत गरिरहेको छैन, समृद्ध, आत्मनिर्भर, आधुनिक र गौरवशाली लमही निर्माणको साझा सपना, सङ्कल्प र यात्राको नयाँ अध्याय प्रारम्भ गर्दैछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले परिकल्पना गरेको समावेशी लोकतन्त्र, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासनको लक्ष्य स्थानीय तहबाट व्यवहारमा रूपान्तरण गर्ने ऐतिहासिक जिम्मेवारी हामी सबैको काँधमा आएको छ। यही जिम्मेवारीलाई अवसरका रूपमा ग्रहण गर्दै लमही नगरपालिकाका नगर प्रमुखको हैसियतले आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रम यस सम्मानित नगरसभाका समक्ष प्रस्तुत गर्न पाउँदा म गौरव, जिम्मेवारी र आत्मविश्वासले भरिएको अनुभूति गरिरहेको छु। यस ऐतिहासिक अवसरमा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, राष्ट्रिय एकता, लोकतन्त्र, गणतन्त्र र सङ्घीय व्यवस्थाको स्थापनाका लागि विभिन्न कालखण्डमा भएका आन्दोलन, जनसङ्घर्ष र बलिदानी यात्रामा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञान अज्ञान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यहाँको बलिदानले निर्माण गरेको यो लोकतान्त्रिक व्यवस्था नै आज पनि हामीलाई जनताको घर दैलोमा टेवा पुर्याउने अवसर प्रदान गरेको छ। साथै घाइते बेपत्ता, राजनीतिक परिवर्तनका अभियन्ता, सामाजिक रूपान्तरणका अग्रदूत तथा राष्ट्र निर्माणको अभियानमा योगदान पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। आजसम्मको नगर विकासको यात्रामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा योगदान पुर्याउनुहुने पूर्व जनप्रतिनिधि, कर्मचारी, बुद्धिजीवी, समाजसेवी, शिक्षक, किसान, श्रमिक, व्यवसायी, पत्रकार, नागरिक समाज, निजी क्षेत्र, सहकर्मी, सहकारी कर्मी, विकास साझेदार संस्था तथा सम्पूर्ण लमहीवासीप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। आज लमही जहाँ उभिएको छ, त्यो हजारौँ नागरिकको श्रम, पसिना, योगदान र सपनाको परिणाम हो। सदस्यज्यूहरू, हामी आज विकासको एउटा महत्त्वपूर्ण मोडमा उभिएका छौँ। एकतर्फ बढ्दो जनअपेक्षा, सीमित स्रोत साधन, जलवायु परिवर्तन, बेरोजगारी, कृषि उत्पादन देखिएका चुनौती, तीव्र सहरीकरण तथा पूर्वाधार विकासका आवश्यकता छन् भने अर्कोतर्फ अथाह सम्भावना।
प्रकृति सम्पदा र विकासप्रतिको साझा प्रतिबद्धता पनि छ। हामी चुनौतीलाई समस्या होइन, समाधानको ढोका ठान्छौँ। हामी अभावलाई कमजोरी होइन, सृजनशीलताको अवसर मान्छौँ। हामी विकासलाई केवल सडक, भवन र संरचनामा सीमित गर्दैनौँ। विकासलाई नागरिकको जीवनस्तर, अवसर, सम्मान, आत्मनिर्भरता र खुसीसँग जोडेर हेर्छौँ। त्यसैले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम समृद्ध लमही, सुखी, सक्षम नागरिक र सुशासित नगरको दीर्घकालीन सोचलाई केन्द्रमा राखेर पुनर्निर्माण गरिएको छ। यो नीति तथा कार्यक्रम केवल वार्षिक दस्तावेज होइन, आगामी पुस्ताले गर्व गर्ने लमही निर्माणको मानचित्र हो। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, दिगो विकास लक्ष्य, नेपाल सरकारको 16औं योजना लुम्बिनी प्रदेश सरकारको प्राथमिकता, नागरिक नगरपालिकाको आवधिक तथा रणनीतिको योजना, जनप्रतिनिधिहरूको सुझाव तथा आम नागरिकका आवश्यकता र आकाङ्क्षालाई आधार मानी कृषि, शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन, पूर्वाधार, वातावरण, सुशासन तथा सामाजिक न्यायलाई केन्द्रमा राखी यो नीति तथा कार्यक्रम तयार गरिएको छ। हामी अब केवल विकासका कुरा गर्ने चरणमा छैनौँ। हामी परिणाम दिने, विश्वास जित्ने र परिवर्तन अनुभूत गराउने चरणमा प्रवेश गरेका छौँ। यसै विश्वास, प्रतिबद्धता र उज्यालो भविष्यको दृढ सङ्कल्पका साथ आर्थिक वर्ष 2083/84 का नीति तथा कार्यक्रम यस गरिमामय नगर सभा समक्ष प्रस्तुत गर्दछु। पालिकाको आर्थिक वर्ष 2082/83 को नीति तथा कार्यक्रमहरू। क सामाजिक विकासतर्फ शिक्षा, युवा तथा खेलकुद सम्बन्धी नीति। नगर समृद्धिको आधार गुणस्तरीय प्राविधिक र प्रविधि मैत्री शिक्षाको विस्तार भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै शिक्षालाई सामाजिक रूपान्तरण, आर्थिक समृद्धि र मानव पुँजी विकासको आधारस्तम्भका रूपमा स्थापित गरिनेछ। सभ्य, सूचित, नैतिकवान, प्रतिस्पर्धी, सृजनशील, सिपी तथा आत्मविश्वासी नागरिक उत्पादन गर्ने प्रभावकारी शिक्षा सिकाइ, नवप्रवर्तन र शैक्षिक गुणस्तर अभिवृद्धिमा विशेष जोड दिइनेछ। शिक्षण सिकाइ प्रक्रियालाई आधुनिक प्रविधि मैत्री र विद्यार्थी केन्द्रित बनाउन सूचना तथा सञ्चार प्रविधिको अधिकतम प्रयोगलाई प्रोत्साहन गरिनेछ। सामुदायिक विद्यालयहरूमा स्मार्ट कक्षा, डिजिटल बोर्ड, कम्प्युटर प्रयोगशाला, उच्च गतिको इन्टरनेट सेवा, डिजिटल तथा पुस्तकालय तथा ई लर्निङ प्रणाली विस्तार गरी आवश्यक प्रविधि मैत्री शैक्षिक सामग्री उपकरण उपलब्ध गराइनेछ। विद्यालयको शैक्षिक वातावरण सुधार, शिक्षक तथा विद्यार्थीको नियमित उपस्थिति, सिकाइ उपलब्धि मापन, अन्तर्विद्यालय परीक्षा प्रणाली, विषयगत परीक्षण तथा नतिजा विश्लेषणलाई संस्थागत गर्दै खसेको शैक्षिक गुणस्तर सुधारका लागि प्रभावकारी अनुगमन, मूल्याङ्कन र शैक्षिक सुधार अभियान सञ्चालन गरिनेछ। हाम्रो विद्यालय राम्रो विद्यालय हाम्रो गौरव सामुदायिक विद्यालयको अभिभावक, पूर्व विद्यार्थी, शिक्षक, निजी क्षेत्र तथा सम्पूर्ण सरोकारहरूको साझा अपनत्व र सहभागिता मार्फत सामुदायिक विद्यालयलाई उत्कृष्ट शैक्षिक संस्थाका रूपमा विकास गरिनेछ।
र पहुँचयोग्य शिक्षाको सुनिश्चितता गरिनेछ। यसका लागि शिक्षण सहयोग, नगर शिक्षा अनुदान विद्यालय रूपान्तरण कार्यक्रम तथा सिकाइ उपलब्धि सुधार अभियानलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। आर्थिक रूपमा विपन्न, असहाय, दलित, जनजाति, अल्पसङ्ख्यक, सीमान्तकृत तथा जोखिममा रहेका बालबालिकालाई शिक्षाबाट वञ्चित हुन नदिन नीति अवलम्बन गरिनेछ। कक्षा 12 सम्म छात्रवृत्ति, शैक्षिक सामग्री, पोषण सहायता, मनोसामाजिक परामर्श तथा सकारात्मक शैक्षिक वातावरणको सुनिश्चितता मार्फत शैक्षिक पहुँच र निरन्तरता सुदृढ गरिनेछ। लोपोन्मुख, अल्पसङ्ख्यक, सीमान्तकृत समुदाय तथा विशेष आवश्यकता भएका विद्यार्थीहरूको उच्च शिक्षामा पहुँच अभिवृद्धि गर्न स्नातक तहसम्म निःशुल्क अध्ययन तथा विशेष छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। गरिब, देनदार तथा प्रतिभाशाली विद्यार्थीहरूको उच्च शिक्षा अध्ययनलाई प्रोत्साहन गर्न एमबिबिएस, इन्जिनियरिङ, कृषि, पशु विज्ञान, सूचना प्रविधि लगायतका प्राविधिक तथा व्यावसायिक विषयहरूमा प्रतिस्पर्धा छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। उत्कृष्ट सम्पादन गर्ने विद्यालय प्रधानाध्यापक, शिक्षक, विद्यालय कर्मचारी, बाल विकास सहजकर्ता तथा विद्यालय व्यवस्थापन समितिलाई वार्षिक रूपमा सम्मान, पुरस्कार तथा प्रोत्साहन प्रदान गरी उत्कृष्ट नवप्रवर्तन र उत्तरदायित्वको संस्कृति विकास गरिनेछ। स्थानीय इतिहास, संस्कृति, भाषा, कला, परम्परा, वातावरण तथा स्थानीय ज्ञान सिपलाई भावी पुस्तासम्म हस्तान्तरण गर्ने कक्षा 1 देखि 8 सम्मका लागि स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तकको परिमार्जन, लेखन, प्रकाशन तथा वितरण कार्यलाई निरन्तरता दिइनेछ। शिक्षक अभावका कारण पठन पाठनमा पर्ने असर न्यूनीकरण गर्न विद्यार्थी शिक्षक अनुगमका आधारमा शिक्षक दरबन्दी मिलान, विद्यालय समायोजन, विषयगत शिक्षक व्यवस्थापन तथा आवश्यकता अनुसार नगर शिक्षक सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। पालिका अनुदान शिक्षक, बाल विकास शाखा, विद्यालय कर्मचारी र सहयोगीले पाउँदै आएको सङ्घीय सरकारको तलब स्केल र पालिका अनुदान मार्फत पाइ आएको तलब स्केलमा 10% तलब वृद्धि गरिनेछ। नियमित अनुगमन तथा नियमलाई थप प्रभावकारी बनाउँदै शुल्क, छात्रवृत्ति, सेवा सुविधा र शिक्षक गुणस्तरलाई पारदर्शी, उत्तरदायी तथा विद्यार्थी मैत्री बनाइनेछ। साथै युवाहरूको नेतृत्व विकास, उद्यमशीलता, नवप्रवर्तन, खेलकुद, सामाजिक उत्तरदायित्व र नागरिक सहभागिता अभिवृद्धिका लागि नगर खेलकुद विकास समिति तथा स्थानीय युवा परिषद गठन गरी युवा लक्षित कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। स्वास्थ्य सम्बन्धी नीति। स्वास्थ्य आमा, सुरक्षित शिशु तथा समृद्ध परिवार भन्ने अवधारणालाई आत्मसात गर्दै मातृ तथा शिशु स्वास्थ्य प्रवर्धनका लागि सञ्चालन हुँदै आएको आमासँग उपमेयर कार्यक्रमलाई थप प्रभावकारी र परिणाममुखी रूपमा निरन्तरता दिइनेछ। सिकलसेल एनिमिया तथा मृगौला रोगका कारण नियमित डायलिसिस गराइरहेका लमही नगरपालिकाका नागरिकहरूको उपचारमा सहयोग पुर्याउने उद्देश्यले आवश्यक पर्ने निःशुल्क रगत उपलब्ध गराउँदै आएकोमा मृगौला रोगको कारण नियमित डायलिसिस गराइएका बिरामीको साथै थालेसेमियाका बिरामीलाई पनि निःशुल्क रगत उपलब्ध गराइनेछ। महिला ज्येष्ठ नागरिकको सम्मान, सुरक्षा र सक्रिय जीवनयापनलाई प्रोत्साहन गर्न ज्येष्ठ नागरिक युवा सेवा केन्द्रलाई थप व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। उहाँहरूको अनुभव, ज्ञान, सिप र जीवन दर्शनलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्ने कार्यक्रम सञ्चालन गरी पुस्तान्तरणमा आधारित सामाजिक सद्भाव र सम्मानको संस्कृतिलाई प्रवर्धन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको सम्मानजनक र सहज जीवनयापन सुनिश्चित गर्न आवश्यक सहायक सामग्री वितरण, पुनः स्थापना तथा सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। साथै सार्वजनिक भवन, सडक, सेवा केन्द्र तथा अन्य भौतिक संरचनालाई क्रमशः अपाङ्ग मैत्री, पहुँच योग्य र समावेशी बनाइनेछ। बालविवाह, बालश्रम, मानव बेचबिखन तथा ओसार पसार, लागु पदार्थ दुर्व्यसन, लैङ्गिक तथा घरेलु हिंसा, सामाजिक विभेद तथा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमाथि हुने विभेद न्यूनीकरणका लागि समुदाय स्तरमा सचेतना, रोकथाम तथा संरक्षणमूलक कार्यक्रम सञ्चालन गरिनेछ। साथै बाल अधिकारको सुनिश्चितता गर्दै बालमैत्री लमही निर्माण अभियानलाई थप प्रभावकारी बनाइनेछ। असहाय, हिंसा पीडित, यौन दुर्व्यवहार तथा घरेलु हिंसाबाट प्रभावित महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकहरूको संरक्षणका लागि अल्पकालीन सेवा केन्द्र मार्फत सुरक्षित आश्रय, मनोसामाजिक परामर्श, कानुनी सहायता, स्वास्थ्य सेवा तथा पारिवारिक पुनर्मिलन सम्बन्धी सेवाहरू उपलब्ध गराइनेछ। पीडित मैत्री सेवा प्रणाली मार्फत सम्मानजनक पुनः संस्थापनालाई प्राथमिकता दिइनेछ। आय आर्जन, रोजगारी र पोषण सुरक्षाको महत्त्वपूर्ण आधारका रूपमा विकास गर्दै स्थानीय स्तरमा माछा उत्पादन र उत्पादकत्व वृद्धि गरी आत्मनिर्भरता हासिल गर्ने आवश्यक प्रविधि सहयोग, तालिम तथा प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। यसबाट कृषकको आय वृद्धि, रोजगारी सिर्जना तथा पोषण सुधारमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छ। रोजगार तथा सहकारी सम्बन्धी नीति, सिप, श्रम र उद्योग समृद्ध लमहीको आधार भन्ने अवधारणालाई आत्मसात गर्दै युवाहरूलाई स्थानीय स्तरमै रोजगारी तथा स्वरोजगारको अवसर सिर्जना गर्न बजारको मागअनुसारको प्रविधि तथा व्यावसायिक सिप विकास तालिम सञ्चालन गरिनेछ। तालिमलाई रोजगारी तथा आय आर्जनका अवसर विस्तार गरिनेछ। सिप विकास तालिम प्राप्त उद्यमीहरूलाई व्यवसाय सञ्चालनका लागि आवश्यक उपकरण, सामग्री तथा उपयुक्त प्रविधि हस्तान्तरण गरिनेछ। उत्पादनमुखी तथा आय आर्जनमूलक उद्यमलाई प्राविधिक मैत्री बनाउँदै प्रतिस्पर्धी व्यवसायको विकासमा सहयोग पुर्याइनेछ। स्थानीय उत्पादनको बजारीकरण तथा उद्यमको दिगोपना सुनिश्चित गर्न उत्पादित वस्तु तथा सेवाको ब्रान्डिङ, प्याकेजिङ, प्रदर्शनी, व्यापार मेला तथा डिजिटल बजार पहुँच विस्तारका कार्यक्रम सञ्चालन गरिनेछ। प्रारम्भिक चरणमा कम्तीमा 30 जना उद्यमीलाई बजार पहुँच कार्यक्रम मार्फत सञ्चीकरण गरिनेछ। महिला, युवा, दलित, विपन्न तथा सीमान्तकृत समुदायलाई उद्यमशीलता मार्फत आर्थिक रूपमा आत्मनिर्भर बनाउने उद्देश्यले एक सिप एक उद्यम सबल आय स्रोत अभियान सञ्चालन गरी स्वरोजगार तथा आत्मनिर्भरता प्रवर्धन गरिनेछ। उत्कृष्ट कार्य सम्पादन सुनिश्चित गर्न एलटिपिएस स्थानीय शासन कार्यक्रम सम्पादन मूल्याङ्कन प्रणाली तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका कार्य सम्पादन सूचकहरूको लक्ष्य हासिल गर्ने गरी नियमित समीक्षा, अनुगमन तथा समन्वय प्रणाली विकास गरिनेछ। जनप्रतिनिधि र कर्मचारी बीच नतिजामुखी कार्य संस्कृति विकास गरी कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। नगर क्षेत्रको सुरक्षा, सार्वजनिक सम्पत्ति भूमि संरक्षण, बजार व्यवस्थापन, राम्रो परिचालन, स्थानीय तथा स्थानीय कानुन कार्यान्वयनलाई प्रभावकारी बनाउन नगर प्रगति व्यवस्थापनलाई थप सुदृढ गरिनेछ। आवश्यकता नागरिकको विश्वास अभिवृद्धि गर्दै उत्तरदायी र परिणाममुखी स्थानीय शासन प्रणालीको विकास गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी नागरिकता पहुँच अभिवृद्धि गर्ने प्रत्येक वडामा जनचेतनामूलक अभियान अभिमुखीकरण तथा घर दैलो कार्यक्रम सञ्चालन गरिनेछ। विशेष गरी दुर्गम बस्ती, विभिन्न तथा सीमान्तकृत समुदायलाई लक्षित गरिनेछ। धन्यवाद। आगामी आव 2083-84 को लागि अनुमानित वार्षिक बजेट तथा कार्यक्रमसहित विनियोजन विधेयक 2083 सभा समक्ष पेश गर्न समय दिन्छु। सभाका उपाध्यक्ष श्री लक्ष्मी योगीजी।
यस सम्मानित नगरसभा समक्ष लमही नगरपालिकाको नगर उपप्रमुखको हैसियतले आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि समय समयमा भएका आन्दोलनको क्रममा जीवन उत्सर्ग गर्नुहुनेमा महान शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइते अपाङ्गता भएका व्यक्ति र बेपत्ता नागरिक लगायत सबै जनसमुदायप्रति उच्च सम्मान व्यक्त गर्दछु। जनताको नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकार अन्तर्गत यस कार्यालयबाट उपलब्ध हुने सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो, भरपर्दो र पारदर्शी बनाउन हामी भरपूर प्रयत्नशील रहेका छौँ। बजेट तर्जुमा गर्दा नेपालको संविधान, सङ्घीय सरकारको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम, लुम्बिनी प्रदेशको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम, स्थानीय सरकार सञ्चालन ऐन 2074, सङ्घीय र प्रदेश सरकारको जारी गरेका नीति, कानुन र मापदण्ड, आवधिक योजना, आर्थिक ऐन, आर्थिक विधेयक, नगरसभाका सदस्य, कार्यपालिकाका सदस्य लगायत विभिन्न राजनीतिक दलका पदाधिकारीहरू, सङ्घ संस्था, बुद्धिजीवी, नागरिक समाज, व्यवसायी नागरिकहरूबाट प्राप्त सुझावहरूलाई यथासम्भव मार्गदर्शनको रूपमा लिएका छौँ। सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता मार्फत लमही नगरपालिकाको अर्थतन्त्रलाई सुदृढ बनाउँदै नगरपालिका क्षेत्रमा उपलब्ध साधन स्रोतको सीमान्तकृत, पिछडिएका वर्ग, क्षेत्र, लिङ्ग, जाति र समुदायलाई न्यायोचित वितरण हुने गरी आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम प्रस्तुत गरेको छु। आर्थिक वर्ष 2082-83मा यस नगरपालिकाको उपलब्धि, कार्यान्वयनको अवस्था संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्य सम्पादन मूल्याङ्कनमा क्रमशः सुधार गर्दै 64.15% अङ्क प्राप्त गरी दाङ जिल्लामा तेस्रो स्थानमा रहेका छौँ। विद्युतीय शासनको अवधारणालाई अवलम्बन गरी अधिकतम सेवाहरू छिटो, छरितो र सहज रूपमा प्रदान गर्ने गरिएको छ। नमुना मावि गुरु योजना स्वीकृत भई 8 कोठे भवन, शौचालयसहित 3वटा विज्ञान प्रयोगशाला, चिल्ड्रेन पार्क, कम्पाउन्ड बाल र ग्राउन्ड फ्लोर बिछाइएको छ। शिक्षक दरबन्दी मिलान गरी तहगत प्रधानाध्यापक व्यवस्थापन कार्य सम्पन्न गरी शिक्षक अपुग रहेका विद्यालय, माध्यमिक विद्यालय, आधारभूत र प्राथमिक तहका विद्यालयमा 66 जना नगर अनुदान शिक्षकको व्यवस्थापन गरिएको छ। न्यून वेतनधारी बाल विकास सखा र विद्यालय कर्मचारीलाई प्रोत्साहन अनुदान उपलब्ध गराउँदै शैक्षिक गुणस्तरमा वृद्धि गर्न सबै सामुदायिक विद्यालयहरूमा ई हाजिरी, सीसीटीभी क्यामेरा र स्मार्ट बोर्ड वितरण गरी विद्यालयको नियमित अनुगमनलाई व्यवस्थित गरिएको छ। सामुदायिक विद्यालयका छात्रहरूको पठन पाठनलाई नियमित बनाउन र अनुपस्थिति दर कम गराउन निशुल्क सेनिटरी प्याड वितरण र कक्षा 1 देखि 5 सम्मका विद्यार्थीलाई दिवा खाजाको व्यवस्था गरिएको छ। साथै विपन्न र जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था गरिएको छ। राष्ट्र निर्माण एवं विकासमा खेलाडीको भूमिकालाई सबल र सक्षम र प्रभावकारी बनाउन विद्यालय स्तर खेलकुद प्रतियोगिता एवं विद्यालय तथा जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता सम्पन्न गरिएको छ। सूचना पर्यवेक्षणलाई थप प्रभावकारी बनाउन बजार क्षेत्रमा रहेका सीसीटीभी क्यामेराहरू दरबन्द सञ्चालन गरी सञ्चालित गरिएको छ। कर्मचारीको क्षमता विकास गर्न र प्रविधि मैत्री बनाउन राजस्वसँग सम्बन्धित कर्मचारीलाई सूत्र प्रणालीको तालिम सञ्चालन गरिएको छ। करिब 52 जना नागरिकको घर दैलोमा पुगी व्यक्तिगत घटना दर्ता, जन्म मृत्यु दर्ता प्रमाणपत्र उपलब्ध गराइएको छ। सम्पादन गरेको कार्यहरूको बारेमा स्थानीय पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। आधारभूत मेलमिलापकर्ता पुनर्स्थापना तालिम सञ्चालन गरी प्रत्येक वडामा मेलमिलाप केन्द्र स्थापना गरिएको छ। महिलाहरूको प्रजनन स्वास्थ्य समस्याको निदान तथा उपचारका लागि प्रसुति रोग विशेषज्ञबाट सोनपुर र सतबरियामा प्रजनन रुग्णता शिविर सम्पन्न गरिएको छ। 20वटा खोप सेसन र 3वटा गाउँघर क्लिनिक मासिक रूपमा सञ्चालन गरी खोप सेवा, परिवार योजना सेवा, गर्भवती जाँच, सुत्केरी तथा नवजात शिशु जाँच गरी आदि महत्त्वपूर्ण आधारभूत स्वास्थ्य सेवा समुदाय स्तरमा उपलब्ध गराउँदै आएका छौँ। अस्पतालमा दन्त परीक्षण सेवा सञ्चालनका लागि आवश्यक मेसिन खरिद प्रक्रियामा रहेको छ। जनतासँग मेयर कार्यक्रम अन्तर्गत लमही अस्पतालमा थाइराइड जाँचको लागि आवश्यक पर्ने पिरिया मेसिन, एक्सरे मेसिन र हेमाटोलोजी एनालाइजरको व्यवस्था गरिएको छ। अस्पतालमा नयाँ प्रयोगशाला भवन निर्माण गरिएको छ। एचपिभी खोप अभियान सञ्चालन गरी लमही नगरपालिकाका 10 देखि 14 वर्षसम्मका किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर हुनबाट बचाउन एचपिभी खोप लगाइएको छ। आमासँग उमेर कार्यक्रम मार्फत लमही नगरपालिकामा रहेका स्वास्थ्य संस्थामा सुत्केरी हुने आमाहरूलाई पोषण खर्च भनी जनही रु 1000का दरले रकम उपलब्ध गराइएको छ। समुदाय स्तरमा सिएफएलजी सम्बन्धित विभिन्न कार्यक्रम अन्तर्गत नगरपालिकाभित्र रहेका बालबालिकाको वस्तुगत विवरण र स्थितिपत्र तयार गर्ने काम अन्तिम चरणमा पुगेको छ। पञ्चेबाजा तालिम, फलामको औजार, चुलेसी खुकुरी खुडा बनाउने तालिम, अचार बनाउने तालिम, मोबाइल मर्मत तालिम, कम्प्युटर तालिम, महिलाहरूलाई चुरापोते बनाउने तालिम तथा च्याउ खेती तालिम, भोजेली तालिम लगायतका विभिन्न क्षमता विकास वार्षिक विकास कार्यक्रम सञ्चालन भएका छन्। महिलाहरूलाई अल्पकालीन आश्रय दिएको छ। साथै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, लागु पदार्थ दुर्व्यसनी, बालविवाह, बाल श्रम सम्बन्धी कार्यक्रम र मुक्त कलरीहरूका लागि नेतृत्व विकास जस्ता तालिम सञ्चालन भएका छन्। सहकारी टोल विकास संस्था, युवा क्लब तथा सरोकारवाला व्यक्तिलाई वित्तीय साक्षरता सम्बन्धी वडा स्तरीय अभिमुखी कार्यक्रम, मानसिक स्वास्थ्य मनोसामाजिक परामर्श सचेतनामूलक कार्यक्रम, साथै वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित, व्यवस्थित बनाउन सञ्चालन गरिएको छ। मेटपा कार्यक्रम अन्तर्गत लघु उद्यम उन्मुख विभिन्न तालिमहरू सञ्चालन गर्दै विशेष गरी महिलाहरूलाई आत्मनिर्भर बनाउँदै लगिएको छ। पशु सेवा अन्तर्गत लमही नगरपालिकाका सम्पूर्ण किसानहरूलाई निशुल्क औषधिका साथै खोप सेवा प्रदान गरिएको छ। सार्वजनिक संस्था पशु कल्याण तथा सडक सुधारलाई मध्यनजर गर्दै सामुदायिक कुकुर बन्ध्याकरण कार्यक्रम सञ्चालन गरिएको छ। यस कार्यलाई सामुदायिक कुकुरको अनियन्त्रित वृद्धि न्यूनीकरण भई रेबिज नियन्त्रण तथा मानव पशु मैत्री वातावरण निर्माणमा सकारात्मक उपलब्धि हासिल भएको छ। विपद प्रतिकार्यका लागि राष्ट्रिय विपद प्राधिकरणले तोकेको मापदण्ड अनुरूप अन्तर्स्थानीय तह समन्वय गरी विपद प्रतिकार्यका लागि स्वयंसेवक तालिम सञ्चालन गरिएको छ। वडा नम्बर 1 देखि 9 सम्म भूमिहीन दलित 335, भूमिहीन सुकुम्बासी 1337 र अव्यवस्थित बसोबासी 6297 गरी जम्मा 7869 लगत सङ्कलन गरी दिशा वितरण गरिएको छ। जस अन्तर्गत 214 भूमिहीन दलित, 1280 भूमिहीन सुकुम्बासी र 4848 अव्यवस्थित बसोबासीको प्रमाणीकरण कार्य सम्पन्न भएको छ। नगरपालिकाभित्रका कृषकहरूको उत्पादित धान सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँगको सहकार्यमा करिब 1500 क्विन्टल धान खरिद बिक्री कार्य सम्पन्न गरिएको छ। यस आर्थिक वर्षमा लमही नगरपालिकाभित्रका करिब 1500 कृषकहरूलाई धान उत्पादनमा वृद्धि तथा उत्पादकत्व अभिवृद्धिका लागि कृषकको माग अनुसार 50% अनुदानमा करिब 6982 केजी 69.82 क्विन्टल उन्नत तथा हाइब्रिड बिउ वितरण गरिएको छ। देखि 9 सम्मका 45 जना कृषकलाई बालीमा लाग्ने रोग तथा किराको प्रभावकारी नियन्त्रण एवं व्यवस्थापन गर्न रोग तथा किरा नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी तालिम प्रदान गरिएको छ। चालु आर्थिक वर्षमा कुल 2 किलोमिटर सडक कालोपत्रे निर्माण कार्य सम्पन्न गरिएको छ। पूर्वाधार विकासतर्फ सडक ग्राभेल करिब 22 किलोमिटर, पक्की नाली निर्माण 14 किलोमिटर र साना ठुला गरी 18वटा कलभर्ट निर्माण सम्पन्न भएको छ। वडा नम्बर 5मा पशु सेवा भवन निर्माणको अन्तिम चरणमा रहेको छ। लमही नगर क्षेत्रको आन्तरिक आयको भरपर्दो आधार नदीजन्य पदार्थको उत्खनन तथा बिक्री वितरण गर्ने पर्यटनका लागि 18वटा ठेक्का सम्झौता भई राजस्व सङ्कलनको कार्य सम्पन्न भइसकेको छ। नगरपालिकाका सवारी साधनलाई चलायमान बनाउँदै ती सवारीबाट करिब 10 लाख राजस्व सङ्कलन गरिएको छ। साथै स्थानीयको माग बमोजिम सडक मर्मत र ग्राभेल गरी सडकलाई सहज बनाउने प्रयत्न गरिएको छ। सहरी शासकीय तथा पूर्वाधार आयोजना अन्तर्गत चालु आर्थिक वर्षमा 1 करोड 75 लाख विनियोजन भएकोमा वडाहरूमा पूर्वाधार निर्माण, सिँचाइ र खानेपानी गरी 11वटा आयोजनाहरू सम्पन्न गरिएको छ, जसबाट करिब 353 जना स्थानीय नागरिकले आंशिक रोजगारी पाएका छन्। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा विनियोजन भएको 20 लाख रकमबाट टिनको छाना लगाएका लाभग्राहीहरूमध्ये दोस्रो किस्ता बापत 60 घरधुरीलाई भुक्तानी दिइएको छ। नगरपालिकाभित्र सञ्चालनमा रहेका सम्पूर्ण सहकारी संस्थाका सञ्चालक तथा व्यवस्थापकलाई प्रत्येक वर्षको बोक्ने आधारभूत लेखापात सम्बन्धी तालिम सञ्चालन गर्दै सहकारी संस्थालाई वित्तीय पारदर्शितातर्फ उन्मुख बनाउँदै लगिएको छ। आयुर्वेदिक शाखाबाट निशुल्क रूपमा औषधि तथा पञ्चकर्म सेवा प्रदान गर्दै आएका छौँ। आर्थिक वर्षमा आन्तरिक आयतर्फ 19,97,05,000 प्रक्षेपण गरिएकोमा जेठ मसान्तसम्म 9,87,72,597 रुपियाँ सङ्कलन भएको छ, जुन कुल प्रक्षेपणको लगभग 49.45% हुन आउँछ। चालु आर्थिक वर्षमा कुल 88,31,07,929 रुपियाँ बजेट प्रक्षेपण गरिएकोमा जेठ मसान्तसम्म जम्मा 38,44,78,572 रुपियाँ खर्च भएको छ, जुन जम्मा बजेटको 44.2% हुन आउँछ। अब म आगामी आर्थिक वर्षको बजेटका उद्देश्यमा संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नगरभित्रका सडकलाई वर्षभरि नै सहज आवागमन र सञ्चालन योग्य बनाउने, दिगो र योजनाबद्ध पूर्वाधार निर्माण गर्ने, प्राविधिक र प्रविधि मैत्री शिक्षाको विस्तारको लागि तालिम प्रोत्साहन छात्रवृत्तिसहित शैक्षिक गुणस्तर वृद्धि गर्ने, सिकलसेल एनिमिया तथा मृगौला रोगको बिरामी लगायत लमही अस्पतालमा उपलब्ध सेवा सुविधालाई थप परिष्कृत र सुलभ बनाइने, व्यवसाय उन्मुख रोजगार प्रवर्धन र आर्थिक आत्मनिर्भरताको लागि आय आर्जनमूलक र सिपमूलक तालिम सञ्चालन गर्ने, व्यावसायिक र आधुनिक कृषि प्रणालीको विकास गर्ने, सार्वजनिक प्रशासनलाई गुणस्तरीय र सुशासनयुक्त बनाउने, सबै वडाको जनगणना जाँच सम्पन्न गरी दिशा प्राप्त गरेका व्यक्तिलाई पूर्जा प्रमाण वितरण गर्ने। माथि उद्देश्य प्राप्त गर्न देखाएका प्राथमिकताहरू निर्धारण गरिएको छ। गुणस्तरीय दिगो र मागमा आधारित पूर्वाधार निर्माण, शिक्षा क्षेत्रको गुणस्तर वृद्धि र पहुँचयोग्य सुलभ स्वास्थ्य सेवा, जलवायु परिवर्तन न्यूनीकरण, विपद व्यवस्थापन र वातावरण संरक्षणमा लगानी, कृषि पशुपालन क्षेत्रमा लगानी र अनुदान, महिला बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, यौनिक अल्पसङ्ख्यक लगायतका क्षेत्रमा लगानी, सार्वजनिक क्षेत्रलाई थप मर्यादित र पारदर्शी र मितव्ययी बनाउन आवश्यक कानुनको निर्माण गर्ने। अध्यक्ष महोदय, सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, अब म आगामी आर्थिक वर्ष 2083-84 को लागि प्रस्तावित बजेटको विवरण प्रस्तुत गर्न चाहन्छु। एकमा सङ्घीय सरकार वित्तीय समानीकरण अनुदान 15 करोड 35 लाख। 2 नम्बरमा सङ्घीय राजस्व बाँडफाँडमा स्रोत राजस्व बाँडफाँडमा 16 करोड 72 लाख 13 हजार। 3 नम्बरमा सङ्घीय सशर्त अनुदान स्रोतमा सशर्त चालुतर्फ 23 करोड 31 लाख। 4 नम्बरमा सङ्घीय सशर्त अनुदान स्रोतमा पुँजीगततर्फ 63 लाख। 5 नम्बरमा सङ्घीय सरकार सम्पूरक र स्रोतमा सम्पूरक अनुदान 26 लाख। 6 नम्बरमा सङ्घीय सरकार विशेष अनुदान स्रोत विशेष अनुदान 1 करोड 80 लाख। 7 नम्बरमा प्रदेश सरकार स्रोतमा वित्तीय समानीकरण अनुदान 1 करोड 3 लाख 55 हजार। 8 नम्बरमा प्रदेश सरकार सशर्त अनुदान स्रोत सशर्त अनुदान 1,51,50,000। 9 नम्बरमा छ प्रदेश सरकार विशेष अनुदान, स्रोतमा विशेष अनुदान 20 लाख। 10 नम्बरमा स्रोतमा सम्पूरक अनुदान 1 करोड 20 लाख। 11 नम्बरमा प्रदेश राजस्व बाँडफाँड सवारी साधन कर, स्रोतमा राजस्व बाँडफाँड सवारी साधन कर 1,96,89,000। 12 नम्बरमा आन्तरिक स्रोतबाट 8,84,63,025 रुपियाँ। 13 नम्बरमा राजस्व बाँडफाँड स्थानीय स्रोत बाँडफाँड भई प्राप्त हुने राजस्व 16,04,90,000। 14 नम्बरमा बैंक मौजदार स्रोत बैंक मौजदार 8 करोड। 15 नम्बरमा लमही अस्पताल आन्तरिकतर्फ स्रोत आन्तरिकतर्फ 1,24,77,429। जम्मा रकम 98,13,37,454 रुपियाँ। त्यसै गरी आगामी आर्थिक वर्षको लागि विषयगत क्षेत्रमा छुट्याइएको बजेट प्रस्तुत गर्न चाहन्छु। पूर्वाधार विकासतर्फ जम्मा रु 31,90,33,858 विनियोजन गरिएको छ। सार्वजनिक सेवा तथा क्षमता विकासतर्फ रु 18,09,33,142 रुपियाँ छुट्याइएको छ। सामाजिक विकासतर्फ जम्मा 12,27,93,000 बजेट विनियोजन गरिएको छ। आर्थिक विकासतर्फ रु 5,92,67,454 विनियोजन गरिएको छ। विपद व्यवस्थापनतर्फ 1,01,60,000 बजेट विनियोजन गरिएको छ। अध्यक्ष महोदय, अब म सम्मानित सभा समक्ष क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्दछु। कार्यालयको व्यवस्थापन तथा प्रशासन सञ्चालनको लागि प्रशासनिक खर्च बापत रु 16 करोड 55 लाख विनियोजन गरिएको छ। समग्र नगरको सडक विस्तार र स्तरोन्नति, पक्की नाली, पुल तथा कलभर्ट, सिँचाइ, खानेपानी लगायतका विकास निर्माणको लागि पूर्वाधार विकास शाखामा रु 13 करोड 92 लाख विनियोजन गरिएको छ। सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार विकासको साथै प्रविधि मैत्री शिक्षाको विस्तार गर्न शिक्षा, युवा तथा खेलकुद शाखामा 5 करोड 50 लाख छुट्याइएको छ। चालु आर्थिक वर्षमा कार्य सम्पन्न भई भुक्तानी हुन नसक्ने विभिन्न आयोजना तथा कार्यक्रमको भुक्तानीको लागि 4 करोड 50 लाख विनियोजन भएको छ। सङ्घ र प्रदेश सरकारबाट प्राप्त हुने सम्पूरक अनुदानको कार्यक्रम सञ्चालन गर्न स्थानीय तहको समेत लागत साझेदारी हुनुपर्ने प्रावधान अनुरूप आगामी आर्थिक वर्षमा सम्पूरक कोषको लागि 1 करोड 50 लाख रकम विनियोजन गरिएको छ। चालु आर्थिक वर्षमा सञ्चालन भइरहेका कर्मागत योजना आयोजनाहरूको लागि 2 करोड 30 लाख विनियोजन गरेका छौँ। बाढी, पहिरो तथा अन्य विपदको समयमा हुन सक्ने जोखिम न्यूनीकरण र राहतको लागि विपद व्यवस्थापन कोषमा 70 लाख रकम विनियोजन गरिएको छ। आधुनिक कृषि प्रणालीको विकास गर्ने उद्देश्यलाई सार्थक पार्नको लागि कृषि विकास शाखाको लागि 1 करोड विनियोजन गरिएको छ। मेयर र उपमेयरसँग भएका नागरिकका गुनासो र मागलाई सम्बोधन गर्ने उद्देश्यले जनतासँग मेयर कार्यक्रम अन्तर्गत 1 करोड, जनतासँग उपमेयर कार्यक्रम अन्तर्गत 1 करोड छुट्याइएको छ। स्वास्थ्य सेवामा सबैको पहुँच विस्तार गर्न लमही अस्पतालको लागि 1 करोड 50 लाख रकम विनियोजन गरेका छौँ। वडाहरूमा रहेका नगर स्वास्थ्य केन्द्रको सेवा प्रवाहलाई सुचारू गर्न र विभिन्न खोप सेवाको विस्तार गर्नका लागि स्वास्थ्य शाखामा 77,50,000 रकम विनियोजन गरिएको छ। पशु सेवा अन्तर्गतका कृषि र कृषकलाई सेवा उपलब्ध गराउनका लागि पशु विकास शाखा अन्तर्गत रु 57 लाख विनियोजन गरिएको छ। महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकहरूको सहज जीवनयापनको लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको लागि 50 लाख रकम विनियोजन गरेका छौँ। नगरपालिकाको संस्थागत विकास र कर्मचारीको क्षमता विकास गरी सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन तथा सार्वजनिक सेवा तथा क्षमता विकास शाखालाई रु 42 लाख रुपियाँ विनियोजन गरिएको छ। सहकारी संस्थाहरूलाई उत्पादन, प्रशोधन, बजारीकरण तथा उद्यमितासँग आबद्ध गरी उत्तरदायी बनाउने उद्देश्यले सहकारी शाखाको लागि 12,25,000 रुपियाँ विनियोजन गरेका छौँ। सार्वजनिक सेवा प्रवाह अनलाइन मैत्री बनाउँदै बजार क्षेत्रमा रहेका सीसीटीभी क्यामेराहरूको मर्मत सम्भार नियमितताको लागि सूचना प्रविधि शाखामा केही बजेट विनियोजन भएको छ। स्थानीय कला संस्कृति, हस्तकला, थारू पलेका, ढकिया, गुन्द्री, हस्तनिर्मित सामग्री तथा मौलिक उत्पादनको संरक्षण, प्रवर्धन र व्यवसायीकरण गर्नको लागि लघु उद्यम विकास कार्यक्रम मेटुवाको लागि केही रकम विनियोजन गरेका छौँ। वैदेशिक रोजगारमा जाने र फर्केर आउने व्यक्ति तथा घर परिवारको लागि विभिन्न पहलुमा सामाजिक परामर्श, वित्तीय साक्षरता र सूचना तथा परामर्श कार्यक्रम सञ्चालनका लागि सामी कार्यक्रम अन्तर्गत केही बजेट छुट्याइएको छ। वडा नम्बर 1 देखि 9 सम्मका नागरिकका आवश्यकता र माग सम्बोधन गर्नका लागि प्रत्येक वडामा 1 करोड 60 लाख बजेट विनियोजन गरिएको छ। अध्यक्ष महोदय, सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, लमही नगरपालिकाको आन्तरिक राजस्व लक्ष्य अनुरूप सङ्कलन हुन नसकेको कारण बजेटले सबै क्षेत्र र विषयवस्तुलाई समेट्न नसके तापनि आर्थिक वर्ष 2083-84 को बजेटको कार्यान्वयनबाट नगर समुचित विकास हुने, कृषि र पशु क्षेत्रमा कृषकहरूका अनुदानमा आधारित कार्यक्रमबाट सहुलियत प्राप्त हुने, नागरिकको आवश्यकता अनुसार पूर्वाधार निर्माण गरिने, स्वास्थ्य सेवाको क्षेत्रमा नागरिकका आवश्यकतालाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन हुने र न्यायपूर्ण समाजको निर्माण हुन सक्ने अपेक्षा लिएको छु। अन्त्यमा लमही नगरपालिकाले आगामी आर्थिक वर्षमा सञ्चालन गर्न लागेका वार्षिक योजना तथा कार्यक्रमहरूको कार्यान्वयनको लागि वित्तीय सुधार र आर्थिक सुशासनबाट कर छली तथा प्राकृतिक स्रोतको चोरी निकासी नियन्त्रण, उद्योग व्यवसायहरू दर्ता नवीकरण भई सुन्दर र समृद्ध आत्मनिर्भर नगर बन्नेछ भन्ने विश्वाससहित आगामी आर्थिक वर्ष 2083 को बजेट निर्माण तथा कार्यान्वयनमा मार्गदर्शन हुने गरी नगरसभाका सदस्य, कार्यपालिका सदस्य साथै विषयगत समितिका पदाधिकारीहरू, विभिन्न राजनीतिक दलका पदाधिकारीहरू, सङ्घ संस्थाका बुद्धिजीवी, नागरिक समाज, व्यवसायी, राष्ट्रसेवक, कर्मचारी साथै स्थानीय पत्रकारलाई धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा सुझाव, सल्लाह र सकारात्मक सहयोगको अपेक्षासहित सबैमा हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।